यो चाहिँ के हो कि साथीहरू, यो मैले के गर्नलाई यो के गरे, मलाई लाग्छ यो चाहिँ धेरै जसो चाहिँ। हौवा, नमस्ते everyone, welcome back to me Suima Chamling Rai YouTube channel once again. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि ठिकै नै छु भन्नुपर्छ। आज फेरि मेरो छुट्टीको समय मिलाएर म चाहिँ एउटा सानो थेक्पे गर्नको लागि, थेक्पे अफिस भनेको चाहिँ उछेगुक भन्छ कोरियनमा, अब नेपाली भाषामा भन्नुपर्दा चाहिँ हूलाक जाँदैछु यो सामान कुरियर गर्नुको लागि। यो सामान कसलाई पठाउँदैछु भन्दाखेरि मेरो साथीलाई पठाउँदैछु है। पहिला हामी एउटै कम्पनीमा काम गर्थ्यौँ, अहिले ऊ छुट्टै कम्पनीमा गएको छ। के सामान भन्दा चाहिँ साथीहरू अब अलिअलि चाहिँ म तपाईँहरूलाई देखाइहाल्छु होइन। विशेष गरी चाहिँ कपडाहरू छ। अब नेपालबाट आउँदा पनि मैले चाहिँ टन्नै कपडाहरू जाडोको चाहिँ एकदमै धेरै लिएर आएँ होइन। अनि यहाँ आएर पनि अब नकिनौँ नकिनौँ भन्दा भन्दै पनि किनिहालिने रहेछ। एउटा एउटा दुइटा एउटा दुइटा मन परेको किन्दा किन्दै धेरै भयो कि मेरो कपडाहरू। म कपडाको चाहिँ अलिक शौकिनै छु होइन। अनि त्यस कारणले गर्दाखेरि कपडाहरू एकदमै जाडोको धेरै भयो। अनि मैले बहिनीलाई सोधेको थिएँ, बहिनी यस्तो यस्तो कपडाहरू छ, सबै इनर फरवालाहरू छ, एकदमै न्यानोवाला, तिमीलाई फेरि एकदमै जाडो हुन्छ। उसलाई फेरि एकदमै जाडो हुने कि एकदमै जाडो हुने उसलाई, मलाई चाहिँ फेरि जाडो महिना मनपर्ने, उसलाई चाहिँ एकदमै जाडो चाहिँ बेसी हुने कि चिसो लाग्ने। अनि त्यो भएको भएर पठाइदिउँ, तिमी लगाउँछौ भने पठाइदिन्छु होइन। अब फेरि ए दिदीले यसो भन्यो उसो भन्यो, कपडा उसको कपडा भन्यो, तिमीलाई त्यस्तो लाग्छ भने त पठाउँदिनँ, फेरि म आफै लगाउँछु, अझै बस्नु धेरै वर्ष छ भनेर भनेको थिएँ। अनि दिदी हुन्छ पठाइदिनु न, तपाईँको समय मिलेपछि भनेको थिएँ बहिनीले। विशेष गरी कपडाहरू छ। अनि अरू मैले एक दुईवटा सेम्पू पठाइदिन्छु, किनभने सेम्पू चाहिँ मेरो कम्पनीले वर्षमा दुईचोटि दिन्छ, दुईचोटि दिँदा दुई दुई सेट दिन्छ कि, अनि दुई दुई सेट त टन्नै हुन्छ कि, अनि युजै गरेर नसक्ने। अनि त्यो भएको भएर अब फेरि सल्लाह आइसक्यो, त्यस कारणले फेरि स्टक हुन्छ नि त, त्यो भएर यो एक दुईवटा सेम्पू पनि पठाइदिन्छु भनेर भनेको थिएँ। यो टी सर्ट भयो, यो चाहिँ सबै इनर फर भएको छ कि यस्तो, अनि यो पनि इनर फरवाला यस्तो भयो है। अनि यो फ्लिसवाला हो, यो चाहिँ इनर इन एन्ड आउट सबै फ्लिस भएको। न्यानो चाहिँ है चारवटा, यो यहीँ आएर किनेको, यो ब्ल्याक इनर फरवाला पाँचवटा, यो पनि यहीँ आएर किनेको। यो त ऊ र मसँगै हुँदाखेरि हामी खेङ्गिदोमा हुँदा होला मैले सायद किनेको। ए यो पनि ऊ र मसँगै हुँदा खेङ्गिदोमा छुट्टीमा काम खोज्ने क्रममा हुँदाखेरि यो किनेको। यो साइडमा डिटेलिङहरू पनि यस्तो छ। यो पाइन्ट है, यो पनि इनर फरवाला, ए इनर फरवाला। यो त ट्राउजर हो, यो ट्राउजर हो। कपडा धेर भएर सम्हाली नसक्नु कि मलाई चाहिँ फेरि रुम एकदमै मेस भयो भने चाहिँ मन नै पर्दैन कि साथीहरू, रुम मेस भएको चाहिँ। यो चाहिँ थर्माकोट हो, यो चाहिँ भित्र लाउने थर्माकोट है। ए कुर्ता सुरुवाल झन् मैले लगाएकै छैन। नेपालबाट मैले मेरो भाउजूलाई एकदमै सिम्पल खालको कुर्ता सुरुवाल पठाइदिनु है भनेको थिएँ। एकदम यो त पोहोरै पठाउनु भएको, एकदमै सिम्पल एकदमै सिम्पल भनेको कस्तो सिम्पल भनेको भन्नुहुँदै थियो, एकदमै सिम्पल कि एकदमै भोले भाले लड्की देखिने खालको भनेको, साह्रै नै सिम्पल त सिम्पल। अब यस्तो कि यो बुट्टा चाहिँ मलाई मनै पर्दैन, यो कलर कम्बिनेसन यो बुट्टा मलाई यो कपडा चाहिँ मन पर्यो, तर बुट्टा कलर कम्बिनेसन खासै मन परेन, यो प्रिन्ट मन परेन भनौँ न है। यो कुर्ताको प्यान्ट चाहिँ एकदम मन चाहिँ परेको है मलाई, कस्तो राम्रो पनि देखिएको थियो। यो पनि ऊ र म त्यो साथी र म हुँदै किनेको प्यान्ट हो यो पनि। वर्षमा दुईचोटि कोरियनहरूको महान चाड चाहिँ दुईचोटि हुन्छ है। त्यो दुईचोटि चाड भनेको चाहिँ सल्लाल भनेको न्यु इयर भन्छ, छुसक भनेको चाहिँ नेपालको दसैँभन्दा अलि अघि पर्छ उनीहरूको, हाम्रो नेपालको दसैँ जस्तै हो उनीहरूको चाड। अनि त्यसमा चाहिँ हामीलाई यस्तो सेम्पू यो एक सेट भयो होइन, यो एक सेट भयो, अनि यो एक सेट भयो, यसरी दुई सेट दिन्छ। अनि एक सेटमै कतिवटा सेम्पू दुईवटा तिनवटा हुन्छ नि त, अनि यो त चलाएरै नसकिने कि साथीहरू। अनि त्यही भएर मैले मेरो अस्तिको सेटै छँदैछ है, अनि पहिलाको सेटै चलाइसकेको छैन, अनि अर्को सेट त्यसै छ अब, अनि यो सेट भयो यो सेट भयो, त्यही भएर त्यो बहिनीलाई अलिकति एक दुईवटा पठाइदिउँ भनेर। अब यो चाहिँ अस्ति छुसकको है साथीहरू। अस्तिकोमा चाहिँ बडी लोसन दिनुभएको थिएन सेटमा, अहिलेकोमा चाहिँ रहेछ, मलाई एकदम खुसी लाग्यो। अनि बडी लोसन चाहिँ मलाई चाहिन्छ पनि, एक्स्ट्रा किन्नु पनि परेन। हाम्रो चाहिँ के साथीहरू shampoo, body wash, body lotion अनि साबुन, इभन टुथब्रस अनि टुथपेस्ट केही पनि किन्नु पर्दैन कि, हामीलाई चाहिँ 6-6 महिनामा दिनुहुन्छ यसरी सेटमै, त्यो भएको भएर किन्नु पर्दैन, राम्रो कुरा छ। अब चामल ग्यासहरू पनि किन्नु परेन होइन, मात्रै फलफुल मासु अनि यस्तो सनक्रिम क्रिमहरू के केहरू चाहिँ किन्नुपर्छ आफूले। अनि त्यो भएको भएर अब मैले यहाँ हेर्नुहोस् न, साबुन पनि छ कि।
त्यो भएको भएर यो एउटा बडी वास पठाइदिन्छु, रिन्स भनेको कन्डिसनर पठाइदिन्छु, यो स्याम्पू पठाइदिन्छु मैले उसलाई है। डेट पनि एक्सपायर भनेको 2026को 11 महिना भनेपछि झन्डै 2027 जान्छ। 2026को होल इयरसम्म चाहिँ छ यो यसको डेट है, यिनीहरूको डेट। मैले त बहिनीलाई यति पठाइदिने विचार गरेँ, यति है। अनि यो साबुन पनि हालिदिन्छु एउटा। अनि यो चाहिँ अर्को सेट भयो है, अर्को सेट यो मेरो भित्र पनि छ अर्को सेट है। अनि यो अझै अर्को सेट मसँग चोखो फ्रेस सेट छ। अनि त्योदेखि बाहेक अर्को सेट भर्खरै चलाइरहेको छु कि। यो टाइपको सेट मैले भर्खर 50% पनि चलाएको छैन यो टाइपको सेट है। अनि यो टाइपको सेट अर्को फ्रेस छ मसँग है। अनि यो पनि छ भनेपछि मलाई यो सानो सानो चाहिँ क्युट लाग्छ कि, सानो सानो जे कुरा पनि क्युट लाग्छ होइन। त्यो भएको भएर यो चाहिँ मैले राख्छु। मलाई चाहिँ पुरा मेस मन पर्दैन कि जे पनि कति धेरै त्यो पनि लोभ गर्ने त्यो पनि लोभ गर्ने, अनि यति कोठा भराएर राख्ने मन पर्दैन। अब मसँग मलाई साउले दिनुहुन्न थियो, मैले किन्नु पर्थ्यो भने त मैले अभियसली राख्थेँ होइन। को कोलाई चाहिन्छ साबुन स्याम्पूहरू भन्नु, म सस्तो सस्तो दिन्छु। यो सेटमा चाहिँ टुथपेस्ट भयो, यो पनि टुथपेस्ट भयो, कत्रो ठुलो छ हेर्नु नि यो। यो स्याम्पू, यो स्याम्पू, यो कन्डिसनर, यो बडी वास, कस्तो क्युट क्युट छ के, मलाई कस्तो मनपर्छ यो। हामी चाहिँ नेपालमा 12 मसला भन्थ्यौँ है, पड्काउने मसला। अनि त्यो बहिनीले चाहिँ के भन्थ्यो भने 5 फोरम भन्दो रहेछ बहिनीले मन्दिरमा पूजा गर्दाखेरि। तर गणेशको लागि येल्लो, लक्ष्मीको लागि रेड युज गर्थेँ मैले, गर्छु। अनि यो चाहिँ बहिनीले चाहिँ शिवलाई चाहिँ येल्लो टिका चलाउने रहेछ। अनि मैले उसकै लागि खास मगाइदिएको थिएँ। अनि ऊ छुटेर गएपछि त्यत्तिकै भेटै भएन नि त। अनि मैले यो पनि पठाइदिन लागेको छु। मैले अस्ति किनेर यो बोकेकै छैन कि, मन परेपछि त फेरि म त। अनि यो मैले किनेँ है, 14 15वटा मास्क पठाइदिँदैछु। कलर डिफ्रेन्ट डिफ्रेन्ट कलरको छ। यो मास्क चाहिँ हेर्दा नेपालको मास्क जस्तै देखिन्छ, तर यो एकदमै भेरी स्पेसल मास्क छ है। किनभने लगाएर है वासिङ मेसिनमा कपडासँगै धुनु, मैले त त्यसरी धुन हालेको थिएन, तर झुकेर गएको थियो नि त, मसँग टन्नै छ, मलाई पनि साथीले पठाइदिएको। साथी चाहिँ यस्तै कम्पनीमा काम गर्ने भएर। अनि धुनमा हाल्यो भने कपडासँगै धोएर बाहिर निस्किन्छ, सबै सफा भएर निस्किन्छ। यो एउटा च्यातिने हो भने केही हुँदैन क्या, कति राम्रो क्वालिटीको मास्क हो यो। कोरिया त त्यसै कोरिया भएको होइन रहेछ नि साथीहरू।
फाइनल्ली साथीहरू म चाहिँ बजार यो थेक्पे गर्नुको लागि उछेगुक नजिक चाहिँ आइपुगिसकेँ। उछेगुक खुल्लै छ होला, हेर्नुपर्छ। सामान यति छ। यहाँ घर नजिकको बजारमा आइपुगेँ, अब जाँदैछु उछेगुक, जाँदैछु उछेगुक। उछेगुक भनेको हूलाक। के के को प्याकिङहरू यहाँ झार्दै रहेछ गाडीले। उछेगुक चाहिँ आइपुगेँ म यहाँ, उछेगुक हो है। उछेगुकमा भित्र गएर हेरौँ।
이거
여기로 보낼 거예요?
아니 이거 받고 이거 가방은 가져가요.
아,
똑같은데.
이거 가서 가세요.
예, 이거.
택배. 아, 이거 놔두고, 예, 이거 좀 사고.
예, 오케이.
म चाहिँ भित्र इन्टर गरिसकेँ साथीहरू, तर भित्र बिजी हुनुहुँदो रहेछ स्टाफहरू होइन। अब त्यो भएको भएर एकछिन वेट गर्नु पर्यो। उहाँ चाहिँ गार्ड दाइ हुनुहुँदो रहेछ साथीहरू। यता म चाहिँ आफ्नो लाइन कुरेर बसिरहेको छु, आफ्नो पालो है, पालो मिच्नु त भएन। नेपालमा चाहिँ के साथीहरू, अब हूलाक भनेको कुन चरीको नाम भन्ने अवस्था भइसक्यो अहिलेको बच्चाहरूलाई है। तर कोरियामा चाहिँ के साथीहरू, हूलाक चाहिँ अरू सरकारी अफिसहरू जत्तिकै सेवा प्रदायक रहेछ कि। कोरियामा चाहिँ जस्तो कुरियर चुरियर गर्नु पर्यो केही कुराहरू होइन, अरू कुरियर अफिसहरू जत्तिकैले सेवा प्रदान गर्ने के, एकदमै इम्पोर्टेन्ट के कोरियामा चाहिँ।
받는 사람 휴대폰 번호, 이 사람 휴대폰 번호. अब चाहिँ ब्याङ्कमा जाँदैछु साथीहरू। म उछेगुकको काम सकेँ है। ब्याङ्कमा चाहिँ मेरो त्यो अलिकति समस्या भइरहेछ, त्यो अनलाइन सामान किन्दाखेरि त्यो पेमेन्ट गर्नु मिलिरहेको छैन, के भएर हो अस्ति भर्खरैबाट। त्यो भएको भएर यहाँ सोध्नु पऱ्यो भनेर जाँदैछु।
아니에요! 저쪽으로 가요। यो कार, यो यहाँ भएको कार र यहाँ भएको यता जाने कारले मलाई जाने हो भनेर सोध्दैछ। नेपालको जस्तै पठाओ इनड्राइभ ट्याक्सीहरू हुन्छ नि, त्यस्तै यहाँको पनि म यसो आएको देखेर चाहिँ जाने हो कि भनेर सोधिरहेको कि। मिर्याङ जाने हो मिर्याङ भन्दैछ। हतारमा साँझ परेको बेला भनौँ न, साँझ त होइन 3 बज्नु लाग्यो। म चाहिँ फर्किसकेँ साथीहरू है, फर्किँदैछु। अनि तपाईँहरूलाई म एउटा कुरा देखाउनु मन लाग्यो है। यहाँ चाहिँ के साथीहरू, यो एरिया चाहिँ प्रायः सबै एप्पल खेती हुने भएर होला है। ऊ त्यहाँ पनि, यहाँ पनि तपाईँहरू देख्न सक्नुहुन्छ यो है, यो बिल्डिङमा यहाँ हेऱ्यो भने यो रातो छ नि, अरेन्ज कलरको एप्पलको चाहिँ एप्पलको पिक्चर इमोजी छ अनि सानेमेन लेखेको छ है। अनि त्यसै गरी अर्को पनि यहाँनिर पनि एप्पलकै ऊ छ कि, एप्पलकै आकृति बनाएको छ यहाँनिर। यो पनि एप्पलकै आकृति छ कि साथीहरू। त्यस कारणले गर्दा मलाई लाग्छ यो चाहिँ धेरै जसो चाहिँ एप्पल खेती हुने होइन, एप्पल उत्पादन हुने ठाउँ भएको भएर होला कि। आज त खासै चिसो छैन हौ साथीहरू, यतिको म अब यो पनि भित्र फ्लिस त छ, तैपनि अब त्यस्तो बाक्लो छैन नि त यो लुगा। अनि हाफ ज्याकेट लगाएको छु, अनि ट्राउजर पनि खासै ऊ छैन कि, खासै त्यस्तो बाक्लो लगाएको छैन, तर पनि भइरहेको छ भनेपछि आज चाहिँ खासै जाडो छैन। तर अब जाडो बढी नै हाल्छ साथीहरू, बिस्तारै बिस्तारै बढिरहेको छ। बिहान एकदमै जाडो हुन्छ, कहिले कहिले त दिउँसो पनि लास्टै जाडो हुन्छ। आज त मलाई दिउँसो यो बाटो हिँड्दाखेरि हल्का गर्मी भएको पनि फिल भइरहेको छ। साथीहरू यहाँ हेर्नुहोस् है, कोरियामा जाडो कस्तो हुन्छ भन्दाखेरिलाई यो छ नि, यिनीहरू ओइलाइराखेको छ कि यो झारहरू, चिसोले के, चिसोले ठिही लागेर ओइलाइराखेको छ। अनि यो रुखहरू पनि अब अस्ति पुरै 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 हरियो थियो नि त होइन, अनि बिस्तारै रातो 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 हुँदै पहेँलो भएको थियो है। अनि अहिले सुकि नै सक्यो हेर्नुहोस् त, जाडोले क्या साथीहरू, कति चाहिँ जाडो होला। सुकेको पनि होइन क्या हो, सुकेकै हो, सुकेको हो। अनि पछि अब यो झरेर भुइँभरि हुन्छ क्या। भनेपछि कति जाडो, नेपालमा त यति साह्रो त हुँदैन नि है साथीहरू, हरेक रुखहरू हरेक पातहरू यस्तो हुने त हुँदैन नि है नेपालमा त। यहाँ चाहिँ एकदम जाडोले होला कि। पुलमा आइपुगेँ म चाहिँ। यो झन्डाहरू चाहिँ हरेक वर्षको यो टाइममा चाहिँ, यो टाइमभन्दा पनि झन्डै एक महिना भयो कि साथीहरू, जाडो लाग्नुभन्दा अगाडि यो दसैँ, हाम्रो दसैँको छेक भनौँ न, उनीहरूको छुसक कोरियनको दसैँको बेलादेखि नै यो चाहिँ यसरी झन्डा यहाँ लगाउँदो रहेछ। यो चाहिँ अब अवेरनेसको लागि है। सानफुल छोसिम भनेको छ, त्यो भनेको चाहिँ आगलागी हुनसक्छ, त्यसको लागि चाहिँ होसियार रहनु, सावधान भनेको रहेछ कि। अब हावा यस्तो चलिरहेको छ है। आची! यो चाहिँ खोला भएर यो पुल हो नि त, अनि यो मुनि चाहिँ खोला भएर पनि होला कस्तो हावा आएको है। लु है साथीहरू, मेरो आउटफिट अफ the day भने जस्तो ऐनामा मलाई पो देखियो त यहाँनिर। यो चाहिँ के हो कि साथीहरू, यो मैले के गर्नलाई यो के गरे हो यो है, सबै यो ढाकी जस्तो खप्ट्याएर राखेको छ, मैले केही बुझ्न सकिनँ। यो चाहिँ के हो? मुनि चाहिँ धान काटेको जस्तो देखिँदैछ है, माथिबाट चाहिँ योहरू राखेको छ, के गर्नलाई राखेको हो है। पोहोर पनि राखेको थियो कि यसरी, ऊ उतापट्टि पनि ड्याम्मै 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 छ है। यसरी किन राखेको होला मलाई यो मैले थाहा पाउन सकिनँ। यतापट्टि पनि टन्नै छ कि, यो चाहिँ किन राखेको हो भन्ने कुरा चाहिँ मैले थाहै पाइनँ कि साथीहरू, पत्ता लगाउन सकिनँ है। साथीहरू म चाहिँ फाइनली घर आइपुगिसकेँ होइन। अनि घर आएर चाहिँ लुगा पनि फेरेकै छैन, किनभने यो घरमा बस्ने नै टाइपको लुगा लाएर गएको हो नि त मैले, कता हो राम्रो लुगा लाएर गएको होइन। अब म यहाँ मेरो बारीमा आइसकेको छु साथीहरू है। बारीमा चाहिँ यो मेरो पालुङ्गी, खै कोरियनमा के भन्छ नि यसलाई, पालुङ्गी साग अलिकति टिपेर लैजाउँ भनेर चाहिँ आएको साथीहरू है। सागबारी पनि गोडिसकेँ साथीहरू है यसरी। र साथीहरू आज मैले बाहिरबाट आएर यति काम पनि गरिसकेँ, ठुलो काम गरेँ साथीहरू है। सागबारी गोड्नु, सब्जीबारी, करेसाबारी गोड्नु, करेसाबारीमा काम गर्नु चाहिँ मेरो लागि एकदमै ठुलो बिग डिल हो होइन।
किनभने पैसा पनि जोगिने, त्यसमाथि अब मलाई हरियो परियो पनि एकदम मन पर्ने, त्यसमाथि आफैले उत्पादन गरेको अर्ग्यानिक खानु पाइने है। जतिखेर मन लाग्यो त्यतिखेर टपक्क टिप्यो, भित्र लगेर पखाल्यो, पकायो, खायो है। यसरी यहाँनिर यति मैले टिपिसकेँ, उखालेँ, अब भित्र लगेर केलाउँछु। र साथीहरू, यति भन्दै आजको भिडियो एन्ड गर्न चाहन्छु। तपाईँहरूलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा thank you so much. र अर्को भिडियो छिट्टै नै ल्याउने बाचाका साथ सबैजनालाई have a good time, bye bye.